नमस्ते सबैजनामा, धेरै दिनपछि आज म उपस्थित भएको छु तपाईँहरूमाझ हैन, सहरिया बुहारीको नयाँ श्रृङ्खला लिएर है। कथा सहरिया बुहारी भन्नुपर्ने हुन्छ हैन, हामीले कथा सहरिया बुहारीको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। के हुन्छ त बसन्ते र मधुको बारेमा हैन, शिशिरले के गरिरहेको छ यो अवस्थामा चाहिँ के हुँदैछ भन्ने हामीले चाहिँ यो भाग हेर्नु नै पर्ने हुन्छ। यो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरौँ है, कस्तो रहेछ। सायद रमाइलो एकदम राम्रो इन्टरटेनमेन्ट बनेको हुनुपर्छ है, यो भाग एकदम बेस्ट हुनुपर्छ है त। हेरौँ है त।
हेर्नुहोस् भाउजू, बसन्त र मधु भन्ने एक नम्बरका ठग हुन्। सहरमा उनीहरूले दुनियाँलाई ठगेर अहिले टाउको लुकाउनलाई भए पनि गाउँ पसेका हुन्। उनीहरूले हामीसँग बैंकमा पैसा छ भनेर तपाईँलाई लोभ देखाएर बिस्तारै बिस्तारै यो सम्पत्ति सबै उनीहरूले आफ्नो नाममा पारेर अनि यो बेचेर फेरि उनीहरू फरार हुने योजना बनाउँदैछन्। तपाईँले यति कुरा याद गर्नुहोस् भाउजू, न त उनीहरूले बैंकबाट पैसा झिकेर नै ल्याउँछन्, न त यो भयभरको सम्पत्तिको रक्षा नै गर्न बस्छन्। उनीहरू त यो भयभरको सबै सम्पत्ति कुम्ल्याएर हिँड्ने षड्यन्त्र बुनिरहेका छन्।
मार्छ क्या,
हुन त तिमी आफ्नै काका हो नि। आज तिमीलाई मैले यस्तो सजाय दिँदाखेरि सायद मलाई पाप लाग्न सक्छ, तर के गर्नु, तिमीले जब हामी माथि यति धेरै अन्याय र अत्याचार गरिसकेपछि योभन्दा अर्को सजाय दिन मैले केही पनि सकिनँ काका, मलाई माफ गर।
बसन्ते, तपाईँले यो के गर्नुभएको?
मधु, मैले हाम्रो काकासँग आजसम्म यिनले हामीमाथि गरेका हरेक अन्याय र अत्याचारको बदला लिएको हुँ।
त्यसो हो भने तपाईँ अब जेल जानुपर्छ, जेल, बुझ्नुभयो?
ठिक छ, अब म जेलमै गएर बस्छु। सायद जेलमा बस्ने हरेक अपराधीहरू पनि आज मैले जस्तै केही न केही अपराध गरेरै जेलमै गएर बसेका होलान् र मैले पनि आज एउटा अपराध गरेको छु आफ्नै काकाको हत्या गरेर, त्यसैले म जेल जानै पर्छ। मधु, एकपटक मलाई फोन ल्याऊ, म आफै फोन गरेर पुलिसलाई बोलाउँछु।
तपाईँ अपराधी साबित भएपछि तपाईँ जेल जानुहोला, अनि मलाई के गर्नुहुन्छ? अनि घरको बुढी आमालाई बुढेसकालमा कसले हेरचाह गर्छ?
मधु, मलाई माफ गर, आज म आवेगमा आएर यति ठुलो गल्ती गर्न पुगेँ। अब म जेल गएर बसिसकेपछि तिमी सहर जाऊ, सहर गएर आफ्नो जिन्दगीको बारेमा राम्रोसित सोच र अगाडि बढ।
मारेकै हो
बसन्ते, कति सजिलैसँग भन्नुहुन्छ है, तिमी सहर जाऊ, आफ्नो जिन्दगीको बारेमा सोच भनेर। तर तपाईँले भनेको जस्तो सजिलो कहाँ हुन्छ र सोच्नलाई जिन्दगीको बारेमा? त्यसैले तपाईँले यो अपराध गरेको कसुरमा तपाईँ त जेल जानु नै हुन्छ, अनि म पनि सहर जाने होइन, कुनै ठुलो नदीमा गएर हाम फालेर मर्नेछु। त्यसैले आफ्नो ख्याल राम्रोसित राख्नुहोला। अर्को जुनी पाएछ भने हाम्रो भेट फेरि पक्कै पनि हुनेछ। यो जुनीको लागि तपाईँको र मेरो भेट आज अन्तिम हो।
मधु, तिमीले त्यसो नभन। हो, म त अपराधी भएँ, मैले सजाय पाउनुपर्छ, तर तिमीले आफ्नो ज्यान फालेर आफूले आफूलाई किन सजाय दिन खोज्दैछौ?
बस, अब योभन्दा धेरै केही कुरा नबोल्नुहोस्। मसँग अब मर्नुभन्दा अरू केही विकल्प छैन, किनकि मैले तपाईँलाई जेल गएको कुरा देख्न र सुन्न कसै गरी पनि सक्दिनँ। त्यसैले एउटा ठुलो नदीमा गएर आजै हाम फालेर मर्दिन्छु।
ओहो निच्छा, मैले त काकालाई के के सोच्न पुगेछु, के के सोच्न पुगेछु।
सोचेर पो मरेको छ, साँच्चै गरेर कुटो क्यारे।
बसन्ते, ए बसन्ते, आउनुहोस् न, के भयो तपाईँलाई?
ए, त्यस्तो केही पनि भएको छैन।
बसन्ते, तपाईँले किन काकालाई यसरी एकोहोरो भएर घोरेर हेर्नु भएको?
किन हुनु नि, देखिनौ र मधु, काका त त्यस्तो घाइते भएर बसेका रहेछन्। सायद तिनी काकालाई हाम्रै पाप लागेको हुनसक्छ है।
ह्या, नकराउनुहोस् के, फेरि सुन्नुहुन्छ। बरु एकपटक गएर सोधौँ न कसरी यस्तो अवस्था भयो भनेर।
त्यस्ता अपराधीलाई त हामी फेरि के भयो तपाईँलाई, किन यस्तो अवस्थामा पुग्नुभयो भनेर गएर सोध्न थाल्ने हो भने त मलाई यिनै मधु र बसन्तले यस्तो बनाएका हुन् भनेर भन्न पनि बेर लाउँदैनन्।
त्यही पनि आफन्त हुन्, आफन्तको रेखदेख आफन्तले नै हो गर्ने, कोही पराया आएर त गर्दैनन् क्यारे।
हामीले मात्रै काकालाई आफन्त सोचेर के गर्ने मधु, उनले हामीलाई सधैँभरि शत्रु जस्तै सोचिरहन्छन्।
हुन त हो के रे, तर एक्कासी काकालाई के भयो होला है?
मधु, काकालाई यस्तो अवस्था मैले गराएको हुँ भनेर तिमीलाई कसरी भनौँ?
आफै बसन्तले ढुटेको थियो, के भयो भनेको
सायद यो सबै कुरा तिमीलाई भने पनि तिमीले मलाई पक्कै पनि नराम्रो सोच्छौ होला। त्यसैले अब यी काका बनाउँदोसित मैले भित्रभित्र कसैले थाहा नपाउने गरेर बदला लिएरै छोड्छु।
बसन्ते, के भयो तपाईँलाई? किन एकोहोरो हुनुभएको नि आज? अघि भर्खर पनि यस्तै एकोहोरो भएर काकालाई घुर्दै हेर्दै हुनुहुन्थ्यो।
ए त्यस्तो केही पनि होइन के, बरु मैले एउटा कुरा तिमीसँग भन्छु, तर मलाई नराम्रो सोच्न पाइँदैन है त।
भन्नुहोस् न भन्नुहोस्, कुरा के हो र?
मधु, अघि नै ऊ त्यहाँ तल मैले काकालाई एकोहोरो भएर घोरिएर हेरेको थिएँ नि, मैले किन हेरेको थिएँ थाहा छ?
नाइ, मलाई त केही थाहा छैन, किन हेरेको नि त्यसरी भन्नुहोस् त?
घर पछाडि के लामो कुरा गरिरहेको
मैले त त्यति बेला काकालाई खै के के नराम्रो सोचेको रहेछ।
के सोच्नु भएको थियो भन्नुहोस् न छिटो।
मैले त काकालाई गएर घाँटी अठ्याएर मारेको पो सोचिरहेको थिएँ।
छ्या, कस्तो अपराधी होला क्या तपाईँको सोच त। अनि यस्तो नराम्रो सोच कसरी आयो नि तपाईँको दिमागमा?
कसरी भनौँ मधु, जब मान्छेको जातलाई अन्याय र अत्याचारले सीमा नागिसकेपछि नि यस्ता यस्ता सोचहरू खै कहाँबाट आउँदो रहेछ, कहाँबाट आउँदो रहेछ।
हेर्नुहोस् है, यो कुरा रियलमा नगर्नु होला नि। अनि यस्तो कुरा आफ्नो दिमागबाट पनि हटाउनु पर्छ। यो राम्रो सोच हुँदै होइन तपाईँको।
ल के ल, मैले त्यस्तो नराम्रो सोच गर्छु जस्तो लाग्छ र तिमीलाई?
लाग्न त लाग्दैन नि, तर त्यस्तो सोचेर बसेको मान्छेको भर पनि हुँदैन भन्छन्।
ल ल सरी न त एकपटकलाई, बरु हिँड जाम।
ल ल हिँड्नुहोस् जाम, धेरै बेर भयो हामी निस्केको पनि। आमाले कहाँ गए भनेर के के सोचेर बस्नु भएको होला।
त्यही त के, हिँड जाम।
काकालाई चाहिँ आफैले बसन्तले नै एकान्तमा बनाएर ढुट्यायो, अनि त्यहाँनिर अहिले बिरामी भएको मधुलाई यो कुरा थाहा दिनु भएन भन्ने चाहिँ अब छ नि त होइन। अरूले त सबैलाई थाहा छ नि त, तपाईँ हामीलाई त थाहा छ नि त।
होइन, के को पोको रहेछ, एकचोटि हेर्न पर्यो।
शिशिरले चामल ल्याएर
चामल पो रहेछ त। होइन, यो चामल कसले ल्याएर राख्यो त?
जसले ल्याएर राख्यो भित्र भन्नु नि,
जाबो त्यति कुरा गर्नलाई जिब्रो चबाएर कुरा गर्नुपर्छ त। मैले अघि नै शिशिरलाई 4 माना चामल तपाईँको घरमा छोड्न पठाइसकेको छु।
ए साँच्चै देवर बाबुले मैले शिशिरसँग चामल पठाएको छु भन्नुभएको थियो, यही होला। साह्रै माया गर्छन् कि यी देवर बाबुले पनि। भाउजूको घरमा एक गेडो चामल छैन भनेर होला नि मलाई पठाएको चामल। आफ्नो भन्ने आफ्नै हुँदो रहेछ, जस्तो भए पनि जसले जे भने पनि मलाई देवर बाबुले असाध्यै माया गर्छन् के। होइन, यो बसन्ती र बुहारी कहाँ गएछन्? ढोका लाएर हिँडेछन् फेरि। यिनीहरूलाई त घरको केही मतलबै छैन के। आमालाई यसो सघाउन पर्छ, बुढी भइसकी भन्ने त यिनीहरूलाई ख्यालै छैन। सायद देवर बाबुले भनेको यो कुरा सत्य हुन सक्छ। यिनीहरू दुईजनालाई घरको मतलबै छैन क्या।
आफ्नै छोराबुहारीलाई कस्तो सम्झाउँछ नि, यो पनि त कपटी बुढी रहेछ खालि देवर बाबु खालि देवर बाबु।
के भएर किन यस्तो चुलोको छेउमा सुत्नु भएको?
खै के भनौँ शिशिर तँलाई मैले। अनि आमा खोइ त?
आमा गोठमा भैँसीलाई घाँस हाल्दै हुनुहुन्छ। बा भन्नु न, साँच्चै के भयो क्या तपाईँलाई?
खै के भयो भयो। आज खेतबाट घरतिर आउँदै थिएँ, बाटोमा एक्कासी मलाई पछाडिबाट बल्ल पर्यो निर्मायामा कुरी जालैमा, आहा आहा, बल्ल पर्यो निर्मायामा कुरी। अब यसरी बोराले मेरो मुख छोपेर पिट्नसम्म पिट्यो र त्यो भाग्यो। अब कसले पिट्यो कसरी पिट्यो भनेर मैले देख्नै सकिनँ शिशिर।
ओहो, को होला त बा एक्कासी त्यो पछाडिबाट आएर आक्रमण गर्ने? यस्तै हो भने त अब एक्लो दोक्लो बाहिर हिँड्न पनि गाह्रो हुने भयो।
अब यो सब तिनै मधु र बसन्तेको कारणले भएको हो कि जस्तो लाग्दैछ मलाई।
अनि बा, मधु भाउजूले र बसन्त दाइले यस्तो कसरी गर्न सक्छन् र?
उनीहरू आफैले नगरे पनि उनीहरूलाई खोज्दै आउने मान्छेले गरेका होला नि यो सब। तँलाई पनि सबै कुरा थाहा छ। मधु र बसन्तेलाई खोज्दै गुन्डाहरू सहरबाट गाउँ आएका थिए अनि तेरो ठुली आमाको घरमै पसेका थिए। के थाहा मधु र बसन्तेको रिस मलाई पो पोखेका हुन् कि।
खोइ के हो के हो बा, हाम्रो गाउँमा पनि एक्कासी के के हुन थाल्यो।
आजसम्म सबै कुरा ठिक थियो ठाउँमा। के थाहा त्यो मधु र बसन्ते यो ठाउँमा आएदेखि यस्तो हुन थालेको पो हो कि। कहिले दिउँसै गुन्डाहरू घर पस्ने, कहिले बाटोमा हिँडेको मान्छेलाई यसरी कुटेर थला पार्ने, तिनीहरूकै काम पनि हुन सक्छ। अझै केही समयसम्म मधु र बसन्त यो ठाउँमा बस्ने हो भने के के हुँदै जान्छ तँ हेर्दै जा।
यो कुरा छोड्नुहोस् अहिले, बरु तपाईँलाई बेसरी गाह्रो भएको छ भने हिँड्नु स्वास्थ्य चौकी जाउँ।
भोलि बिहानसम्म बाटो हेरौँ, भोलि बिहानसम्म पनि ठिक भएन भने अनि जाउँला नि। बरु तेरो आमा कता गई यसो बोला न। अब त एक्लै दुक्लै बाहिर हिँड्न पनि गाह्रो हुन थाल्यो।
शिशिर, के भयो र तेरो बालाई?
खोइ के भएको के भएको आमा?
शिशिरका बा, होइन तपाईँलाई के भयो एक्कासी? दिउँसो त राम्रै खेततिर जानुभएको थियो।
खै के भयो भन्नु मैले।
आमा, बालाई त दिउँसो खेतबाट फर्किँदाखेरि पछाडिबाट आएर बोराले मुखै छोपेर बेसरी पिटेर पठाएछ नि।
अब नि तैँले यो के भन्दैछस्? शिशिरका बा, शिशिरले भनेको कुरा के सत्य हो र?
सत्य त हो नि। अब यो ठाउँमा दिउँसै हिँड्न पनि अप्ठ्यारो हुने काल जमाना आयो।
लौ न नि, यस्तो अपराध गर्ने मान्छे यो गाउँमा को होला र? यो गाउँका मान्छेले त यस्तो नगर्नु पर्ने।
यो सब हुनु भनेकै तिनै मधु र बसन्तीको कारण हो।
कसरी नि?
अब कसरी भनेर मसँग सवाल जवाफ नगर तिमीहरूले, मलाई एकदमै गाह्रो भइरहेछ।
माथि गएर बिस्तारामा सुत्नु पर्थ्यो नि त, किन यो चुलोको छेउमा फालिनु भएर?
बिस्तारासम्म पुग्न पनि त सक्नु पर्यो नि।
बालाई बेसरी गाह्रो भएको जस्तो छ कि एकपटक बोकेरै स्वास्थ्य चौकी लाने हो र?
त्यही त, बेसरी गाह्रो भएको भए हिँड्नुहोस् क्या शिशिरका बा, एकचोटि स्वास्थ्य चौकी जाउँ।
अहिले भर्खरै रात परेको छ, अब भोलि बिहानसम्म निको भएन भने जाम्ला।
छ्या, कस्तो जमाना आयो आयो, अब हिँड्दा हिँड्दै पछाडिबाट पिट्ने मान्छे को होला त त्यो?
आमा, तपाईँ खाना बनाउँदै गर्नुहोस्, म बालाई लगेर माथि ओछ्यानमा सुताउँछु।
ल ल, हिँडेर जान सक्नुहुन्न होला, बोकेरै लैजा नि त।
आमा, भात बसाल्नु भएको हो?
बसाल्न त पर्यो नि, कि भोक भोकै सुत्ने विचार छ र?
चामल कहाँबाट ल्याउनु भयो त आमा?
देवर बाबुले भनेर शिशिरलाई घरमै छोड्न पठाउनु भएको रहेछ। तिमीहरूलाई घरमा के छ कसो छ भनेर केही मतलब छैन क्यारे?
हामीलाई पनि किन मतलब हुन्थेन र आमा, तर के गर्ने, अहिले हाम्रो समय नै खराब चलेको छ।
समय खराब चलेको छ भनेर म बुढी मान्छेलाई पिरै पिरमा राख्न बाहेक अरू के जानेका छौ र तिमीहरूले?
भन्नाले मैले राम्रोसित कुरा बुझिनँ नि आमा तपाईँको। हामीले कस्तो पिरमा राखेका छौँ र तपाईँलाई?
देख्दैनस् र घरमा अन्नको एउटो गेडो छैन, कहाँबाट ल्याउने कसरी ल्याउने भन्ने तिमीहरूलाई कुनै मतलब छैन है। लास्टमा आएर तिनै देवर बाबु हुन्थेनन् भए हामी भोक भोकै मर्न पर्थ्यो।
आमा, तपाईँले अझै पनि तिनै काकाको कुरा सुनेर हामीलाई नराम्रो सोच्दै हुनुहुन्छ होइन?
मेरो लागि त तेरो काका भगवान हुन्, भगवान। आज मेरो घरमा एक गेडो चामल नहुँदा आफ्नो घाँस काटेर शिशिरसँग पठाएका छन्। त्यसैमाथि बजारबाट चामल किनेर ल्याउनुहोस् भाउजू भनेर 4000 पैसा दिएका छन्।
भोलि त हामी ब्याङ्कमा गएर जसरी भए पनि पैसा निकालेर ल्याएर रासन पानी घरमा ल्याइहाल्थ्यौँ नि। आज एक दिनलाई निर्वाह गर्न पाएको भए बरु। अब त्यस्ता काकाको घरमा गएर चामल पैँचो मागेर ल्याएर फेरि तपाईँलाई त्यही काकाको अगाडि गएर किन हात फैलाउन परेको होला के?
तिमीहरूले ब्याङ्कबाट पैसा झिकेर ल्याउला र खाम्ला भन्ने हो भने त भोक भोकै मरेको कसैले पनि थाहा नपाउन सक्छ। नचाहिँदो कुरा गर्दा रहेछन् त्यसै।
आमा, तपाईँ हामीलाई बुझ्ने कोसिस गर्नुहोस्। तपाईँलाई काकाले के के भनेर उचाले होलान्, त्यसैले आज तपाईँले हामीलाई यस्तो भन्दै हुनुहुन्छ। मैले सबै कुरा बुझेकी छु।
बुहारी, तिमी नौली बुहारी हौ, नौली बुहारी भएर नौली बुहारीको ठाउँमा बस्न सिक। यो ठाउँमा तिमीहरू आएको एक महिना पनि भएको छैन, तर आजसम्म हामी मिठो चोखो बाँडेर खाएर बसेको देवर भाउजू आमा र छोराको जस्तो सम्बन्धमा तिमीहरू आएर खटबड गराइदिएको छौ र तिमीहरूले हामी आमा छोराको जस्तो सम्बन्धलाई भड्काउने कोसिस नगर।
आमा, तपाईँले यो के भन्दै हुनुहुन्छ?
त चुप लाग बसन्ते, के सही के गलत भन्ने कुरा मलाई पनि राम्ररी थाहा छ।
आमा, तर
बसन्ते, अब नकराउनुहोस्।
सायद तिमीहरूलाई मैले देवर बाबुको घरबाट थोरै चामल ल्याएर पकाएको रिस लागेको होला होइन? ठिक छ, त्यसरी रिसै लागेको हो भने तिमीहरू आफै पकाएर खाऊ, म त सुत्न गएँ।
बसन्ते, आमाले यस्तो भन्नुभयो भनेर तपाईँले पिर नगर्नुहोस्। आमाले जानी जानी यस्तो बोल्नु भएको होइन। आमालाई कसैले उचालेर यस्तो बोल्न बाध्य बनाएको हो।
यो कुरा त मलाई पनि राम्रोसित थाहा छ मधु, तर हेर न, अब घरमा यस्तै सधैँभरि भयो भने हामीहरू कसरी बस्न सकिएला र?
तपाईँले कति पनि चिन्ता नगर्नुहोस् अनि प्रतीक्षा गरेर बस्नुहोस्। आमाले पक्कै एक दिन कुरा बुझ्नुहुनेछ, हामी गलत कि काका गलत भनेर।
मधु, मलाई त यो सब कुरा पहिला नै थाहा थियो। जति बेला आमालाई काकाले खेतको आलीमा बसेर के के भनेर उचालेका थिए नि, त्यो कुरा सुन्ने बित्तिकै आमाको मन अब बिस्तारै बदलिँदै जान्छ भन्ने कुरा मलाई थाहा भएकै हो। तर के गर्ने, आमाको मन त मैले जे जति सोचेको थिएँ त्योभन्दा अझै बढी बदलिएको रहेछ।
त्यही त बसन्ते, आमालाई अब कसरी सम्झाउने होला हामीले? आमाले एकोहोरो त्यही काकाको कुरा सुन्दै जानुभयो भने काकाले बिस्तारै बिस्तारै यो सब सम्पत्ति आफ्नो हातमा पार्न सक्छन्।
खै के गर्ने के गर्ने, म त यो सबै कुरा सोच्दा सोच्दै अब पागल हुन मात्रै बाँकी छ।
चिन्ता नगर्नुहोस्, अब रात पनि पर्न लाग्यो। भोलि बिहानै उठेर बैङ्क गएर मेरो खाताबाट 2-3 लाख झिकेर ल्याउला अनि सबै कुरा ठिक हुन्छ।
ल ल हुन्छ, आज तिमीले मलाई यसरी आँट र भरोसा दिएकी छेउ र त आज म यहाँ छु, होइन भने जसरी मलाई पहिला जुनुले त्यो पिन्जडामा थुनेर राखेकी थिए, आज पनि म त्यही पिन्जडामा हुने थिएँ होला।
ठिक छ, म सधैँ तपाईँको साथमा हुनेछु। बरु छिटो छिटो खाना पकाएर खाएर सुतौँ र भोलि बिहानै उठेर बैंक जानुपर्छ।
मलाई त आमाले यस्तो भनिसकेपछि केही खानै मन लागेन। बरु आज एक दिनलाई यस्तै सुतौँ है।
दिउँसो के सुत्नु, बिचारीहरूलाई पनि भोक लाग्यो होला, पकाएर यसो खानु चाहिँ मान्छेले गाँडो नै भएछ।
बसन्ते, तपाईँ किन यस्तो दुखी हुनुहुन्छ भन्नुहोस् त मलाई?
म दुखी भएको छैन मधु।
त्यसो हो भने हिजो आज तपाईँको आँखाबाट झरेका आँसुहरूले के भन्न खोजेका हुन् त?
खै के भन्न खोजेका हुन्? सायद खुसीका पलहरूलाई पखालेर अब तेरो आँखाको वरिपरि सबै दुःखै दुःख ल्याइदिन्छु भन्न खोजेका हुन् कि?
यस्तो मधुले कहिले हुन दिन्न। बरु खाना पाकेको छ, सिन्कीको झोल उमालेर भए पनि खाना खामके हिँड्नुहोस्।
अनि आमा नि?
आमा त सुतिसक्नुभयो होला। बरु एकपटक आमालाई पनि राम्रोसँग सम्झाएर उठाउनुहोस् खाना खानलाई।
अब उठाएर के गर्ने, मान्नुहुन्न होला।
खै के भएको के भएको, बाहिरको कुरा सुनेर घरमा झगडा गर्ने हो भने त त्यो घरमा कलह हुन्छ भन्ने सुनेको थिएँ। सायद हाम्रो घरमा पनि कलह आउन थालेर होला यस्तो भएको।
मधु, मेरो कारणले तिमीले पनि साह्रै दुःख पायौ है यस्तो ठाउँमा आएर।
मैले केही दुःख पाएकी छैन। बरु जानुस् के आमालाई एकपटक खाना खान उठाउनुहोस्।
आमालाई मैले अघि नै माथि आउने बित्तिकै उठाएको हो के, तर मान्दै मान्नु भएन।
के भन्नुभयो त आमाले?
आमाले त मैले खान्न, मैले दुःख गरेर दुनियाँको भनाइ खाएर चामल ल्याइदिएकी छु, तिमीहरू आफै पकाएर खाओ भनेर के के भन्नुभयो। अनि म त केही नबोली नबोली यहाँ आएर बसेको।
खै के भएको हो के भएको हो, यो सब तपाईँको काकाले गर्दा भएको हो। त्यसरी अर्काको घर उजाड्न खोज्नेलाई त भगवानले पनि कहिल्यै राम्रो गर्दैनन् के। कहीँ नभएको पापी।
त्यही त, अब सुतम, के गर्ने त?
ल ल सुत्नुहोस् तपाईँ पनि। भोलि बिहान सबेरै उठेर घरको सबै काम सकेर बैंक जाऊँ है।
ल ल, अब तिमी पनि सुत है, म पनि गएँ सुत्न।
ल ल, भोलि बिहान चाँडै उठ्नुहोस् है।
आमा चाहिँ नि कुरा नबुझ्ने, देवर चाहिँको पछि लाग्ने, छोराबोरी पनि आमालाई बुझाउन नसक्ने होइन। अब छोराबोरी आएर राम्रो होला भनेको घरको कलह मात्रै हुने भयो।
आमा, हजुरले दैलो किन पोत्नु भएको? म आफैले पोतिहाल्थेँ नि।
बुहारी मान्छे भएर यति बेला उठेर दैलो पोतेर हुन्छ? पर्दैन तिमीले पोत्नलाई, म आफै पोत्छु। कहीँ नभई कि।
बुढी त खतम भएछ।
आमा, तपाईँलाई एक्कासी हिजोदेखि के भएको छ र? किन एकाएक तपाईँको मन परिवर्तन भयो?
बुहारी, तिमी यति बेला उठेको मसँग झगडा गर्न हो कि क्या हो? जाऊ गएर सुत, म खानासाना पकाएर तिमीलाई उठाउन आउँछु।
आमा, मलाई बुझ्ने कोसिस गर्नुहोस् के प्लिज। यसरी नरिसाउनुहोस् न। मेरो पनि तपाईँ र बसन्ती बाहेक यो बिरानो ठाउँमा को छ र?
म कसैसँग रिसाएकी छैन।
अनि नरिसाएको भए यो सब के गरेको त आमा? हिजो बेलुका पनि पाकेको भात नखाइकन सुत्नुभयो। तपाईँ भोकै सुतेको देखेर हामीलाई पनि केही खानै मन लागेन, अनि हामी पनि भोकै सुत्यौँ। अघि पछि सधैँ तपाईँ उठेर मलाई उठाउन आउनुहुन्थ्यो। आज मलाई नउठाइकन आफै दैलो पोतो गर्दै हुनुहुन्छ। यो सब के का लागि आमा?
आफ्नो दुःख न धोएर जान्छ न पखालेर जान्छ। जमानादेखि मैले लिप्दै आएकी यो दैलो, तिमीले आज आएर लिप्न पर्दैन, म आफै लिप्छु।
ल ल आमा, तपाईँले सायद बसन्ती र म यो घरमा फर्केर आएको कुरा चित्त बुझेको छैन होला। यदि त्यस्तो हो भने हामी दुवैजना सल्लाह गरेर सहर जान्छौँ। तर प्लिज तपाईँ बसन्तीको आमा हो। हेर्नुहोस् त, यतिका वर्षपछि ऊ आफ्नो आमा भेटेर ऊ कति खुसी भएको छ। तर उसले जिन्दगीमा पहिलो पटक पाएको यति ठुलो खुसीलाई यत्तिकै मर्न नदिनुहोस् के आमा।
मैले कसैको खुसीलाई मारेकी पनि छैन र खोसेकी पनि छैन। मसँग किच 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 नगर त।
आमा, तपाईँलाई म एउटा कुरा सोध्छु, मलाई आफ्नै छोरी सम्झेर मनमा केही कुरा नलुकाइकन भन्नुहोस् है।
ल ल, मैले मेरो मनमा के कुरा लुकाएको जस्तो मानेको छौ र तिमीले? छिटो भन, के भन्न खोजेकी हौ?
बसन्तेले आज यतिका वर्षसम्म पैसा कमाएको रहेनछ भनेर तपाईँको चित्त दुखेको छ हो?
दुखेको छैन।
तर तपाईँको आँखाले यस्तै भनिरहेको छ आमा। हेर्नुहोस्, बसन्तीसँग पैसा नभएको होइन, तर बैंकमा भएको पैसा खल्तीमा भएको पैसा जस्तो नहुँदो रहेछ। आज जसरी भए पनि म बसन्तीलाई लिएर बैंक जान्छु अनि केही पैसा निकालेर ऋण तिरौला।
पहिला पनि ब्याङ्क जान्छु भनेर गएका हौ के रे, तर रित्तै फर्केका हौ। आज पनि त्यस्तै त होला नि।
आज त्यस्तो केही पनि हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। तर एउटा कुरा बिन्ती बिसाएर भन्छु, तपाईँ कहिले पनि नरिसाउनुहोस् है।
म तिमीसित किन रिसाउन पर्यो र?
आमा, बाहिरको मान्छेको कुरा सुनेर हामीसँग नरिसाउनुहोस्। बाहिरको मान्छेले त घर उचाल्न र आगो लगाउन अनेक बल कोसिस गरेका हुन्छन्। बाहिरको मान्छेको कुरा सुनेर घरमा झगडा गर्ने हो भने त त्यो घर कलह बन्दै तहस नहस भएर उजाडिँदै जान सक्छ आमा। त्यसैले बिन्ती छ, बाहिरको मान्छेले जे जे भने पनि एउटा कानले सुनेर अर्को कानले उडाउने प्रयास गर्नुहोला। तर त्यो कुरालाई लिएर अबदेखि घरमा यसो नगर्नुहोस् है।
ल ल, तिमीले मलाई धेरै कुरा सिकाउनु पर्दैन के। के कुरा सही हो के गलत हो भन्ने कुरा मैले पनि बुझ्छु र छुट्याउन पनि सक्छु, किनकि म उमेरले पनि तिमीले भन्दा 8-10वटा जामा पहिले फटालिसकेको छु।
ल ल आमा, अब भित्र गएर हिजोको खाना होला तताएर खाँदै गर्नुहोस्। म पनि अब बसन्तीलाई उठाएर बजारसम्म जान्छौँ अनि बैंकमा पुगेर आउँछौँ।
जे जे गर्न पर्ने हो गरो, तर अर्कालाई भर पार्ने काम चाहिँ नगरो है।
कति देख्नुभयो नि तपाईँले यो सिरियल हेरेर के बुझ्नुहुन्छ त? जतिसुकै पछि, जतिसुकै लामो समयपछि आफ्नो परिवार भेट भए पनि पैसा भयो भने हरेक मान्छे खुसी हुन्छ। आमा बाउ, दाजुभाइ, दिदीबहिनी सबै त्यही हो। पैसा कमाएर ल्याएर हराभरा गर्न सक्यो भनेदेखि आहा मेरो छोरो आहा भन्छन् सबैजना। जब पैसा कमाउन सकेन, दुखी भएर खाना लाउनै गाह्रो भएर चाहिँ घरमा आइपुग्यो भने त्यसलाई केही भन्दैन, त्यसलाई एकदम हेला हुन्छ, त्यो आउनु नआउनुको मतलबै हुँदैन। त्यस्तो हुन्छ। अहिलेको जमाना पैसा बाहेक केही पनि देखाएन।
ती काका भनाउँदाले हिजो आमाको मन यति बिति बदल्न पुगेछन्। तर एक न एक दिन आफ्नो देवरको असली रूप पक्कै आमालाई थाहा हुनेछ अनि बल्ल बुझ्नुहुनेछ को सही को गलत भनेर। बसन्तीले भन्दैमा हामी यो ठाउँ छोडेर तुरुन्त कतै जानु हुँदैन। जस्तो सुकै अवस्था झेलेर भए पनि यहीँ बस्नुपर्छ।
र आमाले काकाको असली रूप चिन्ने दिन प्रतीक्षा गर्नुपर्छ। ए, तपाईँ बल्ल उठ्नुभयो?
अँ, म त बल्ल उठेको। किन र?
ल ल, अब छिटछिटो हातमुख धुनुस् अनि बजारतिर झरौँ, बैङ्कबाट पैसा निकाल्न।
अनि आमाले के भन्नु भएको छ त? अघि नै म सुतेको बेलामा धेरै बेरसम्म गुनगुन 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 गर्दै बोलेको सुनिरहेको थिएँ त मैले।
यो सबै कुरा छोड्नुहोस्, बरु छिटछिटो गरेर निस्क्यौँ।
शिशिरका बा, तपाईँलाई अहिले कस्तो छ? बिसेक नभएको भए जाउँ स्वास्थ्य चौकी गएर आउँ।
अहिले त अलि बिसेक हुँदै गएको छ, पर्दैन होला स्वास्थ्य चौकी जानलाई। अनि शिशिर खै त?
भित्र होला नि, किन र?
अब किन भन्नु? भन्नु भने खालि यही कुरा मात्र निकाल्छ यसले भनेर भन्लाउ। अब नभन्नु भने कसरी नभनौँ? शिशिरलाई जसरी भए पनि विदेश पठाउँ है।
ह्या, तपाईँको मनमा छोरा विदेश पठाउने बाहेक अरू केही आउँदैन है। पहिला तपाईँ आफू निको हुनुहोस् न, अनि बल्ल यो कुरा गरौँला।
निको भएर त यो कुरा निकालेको हुँ नि मैले। अब तैँले शिशिरलाई जसरी भए पनि विदेश जाने बना, म एकैछिन भाउजूको घरतिर पुगेर आउँछु।
किन जानु पर्यो र फेरि तपाईँलाई भाउजू घरतिर? सन्चो नभएको बेलामा खुरुक्क बसेर घरमा आराम गर्नुहोस्, पर्दैन भाउजू साउजू घरमा जानलाई।
जे जस्तो भए पनि आमा समानकी भाउजू हुन्। दाइ बितेदेखि को छ र उनको? हिजो मलाई भेटेर यस्तै यस्तै कुराहरू गुनासो गर्दै थिइन्। त्यही भएर त मलाई साह्रै माया लागेको छ भाउजूको। त्यही भएर म जसरी भए पनि उनलाई भेटेर आउँछु। बिचरीको दाइ बितेदेखि हामी बाहेक कोही छैन।
खुब अस्तिसम्म त त्यस्तो घर जानुहुन्न भन्दै हामीलाई धम्की दिँदै हुनुहुन्थ्यो त, अहिले फेरि किन यस्तो कुरा गर्नुभयो? खै के हो के हो, मैले त केही कुरा बुझ्न नसक्ने भएँ।
तिमीहरूले किन बुझ्नु पर्यो र? तिमीहरूले मैले भाउजूको जति जरो खनेको देखाएको छौ नि, तर मैले भाउजूलाई भित्रै भित्रै त्योभन्दा बढी माया गरिरहेको हुन्छु। तिमीहरूले यो कुरा कहाँ बुझ्छौ र? के गर्ने, हिजो म खेततिर गएको बेलामा उतै खेततिर आइन् र मलाई साह्रै गाह्रो पर्यो बाबु, लौ न अलिकति केही पैसा दिनु पर्यो भनेर भनिन्। त्यसपछि मैले गोजीबाट खुरुक्कै 4000 रुपियाँ निकालेर भाउजूको हातमा दिएर पठाएँ। तिमीहरूले यस्ता यस्ता कुरा केही देख्दैनौ, खालि जरो खनेको मात्रै देख्छौ भाउजूको।
पैसा दिएर मात्रै मान्छेलाई माया गरे जस्तो हुने अनि नदिँदा नगरे जस्तो हुने भन्ने हुँदैन क्या शिशिरका बा। बरु हामीले बसन्ते, मधु अनि भाउजूलाई कसरी मिलाएर राख्ने त्यो कुरा चाहिँ सोच्नु पर्यो।
किन झगडा गरेर बसेका छन् र मधु र बसन्ते हाम्रो भाउजूसँग घरमा?
आज हामीले ख्याल नगर्ने हो भने भोलिको दिनमा झगडा पर्ला अनि जे पनि हुन सक्छ नि। फेरि यो बुढेसकालमा भाउजूलाई एक्लै छोडेर छोरा बुहारीले हिँडी भने के गर्नु? अनि कस्तो होला त भाउजूको हालत? तपाईँले यो बारेमा सोच्नु भएको छ? हेर्नुहोस् त, छोरा बुहारी आएपछि कति खुसी हुनुभएको छ, खुसीले फुरुङ्ग हुनुभएको छ। त्यही भएर हामीले जति सक्दो मिलाएर राख्ने कोसिस गर्नुपर्छ। अब जेठान दिदीको त्यही एउटा बानी त नराम्रो छ नि, बोल्न पायो भने प्याच्च बोलिहाल्नुहुन्छ। अब त्यो कुरा अहिलेको केटाकेटीलाई के पस्थ्यो र? त्यति मात्रै त हो नि।
खै मधु र बसन्ते ठाउँमा बस्नुभन्दा सहरतिरै गएर बसे राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। तर केही छैन, म एकचोटि भाउजूलाई भेटेर राम्रोसँग सम्झाइ बुझाइ गरेर कुरा गर्छु नि।
मैले एउटा बुझ्न नसकेको कुरा के शिशिरका बा, बसन्ते र मधु यो गाउँमा बस्दा तपाईँलाई चाहिँ यति धेरै इरिटेट चाहिँ किन?
तिमीहरू कुरै बुझ्दैनौ। मधु र बसन्ते यो गाउँमा आएदेखि दिनदहाडै गुन्डाहरू गाउँ पस्न थाले। भएन भनेर तेरो जेठानी दिदीको घरमै पसे। हिजो पनि ती गुन्डाहरूले धन्नै मेरो ज्यान लिएनन्। यो सबै ती मधु र बसन्तेको कारणले गर्दा भएको। खै तिमीहरूले कुरा बुझेको? किनकि ती मधु र बसन्ते नै गुन्डाहरू हुन्। ती गुन्डाहरू यहाँ गाउँमा आइसकेपछि अरू गुन्डाहरू पनि त गाउँ पस्ने भयो नि।
खै के हो के हो, हामीले वास्तविक कुरा नबुझेसम्म अर्कालाई यत्तिकै आरोप चाहिँ लाउनुहुन्न है शिशिरका बा।
कसले के आरोप लगाएको छ र? ल ल हुन्छ, म एकैछिन भाउजूको घर पुगेर आउँछु।
अनि जेठानी दिदीलाई राम्रोसँग सम्झाउनु होला है शिशिरका बा। अब छोरा बुहारी नौले नौली छन्, नबुझ्न सक्छन्, यसो बुझाएर राख्नु भनेर आउनु है।
ल ल, तैँले यो कुरा मलाई सम्झाइराख्नु पर्दैन के, म आफै सम्झाएर आइहाल्छु नि।
यसकै व्यवहारको कारणले चाहिँ बसन्तेले ड्याङ्गा ड्याङ कुटेको थियो। फेरि अब घर भाँड्नलाई हिँड्यो। भाउजूलाई सम्झाउने नाममा चाहिँ घर भाँडेर चाहिँ बसिखानै दिँदैन। योलाई त कुट्नै पर्ने मान्छे हो नि, थलाइराख्ने गरी कुट्नु पर्ने।
शिशिर, डाँडा माथि घाम हुँदा पनि तँलाई चाहिँ भित्र बसेर आगो तापेर बस्नुपर्छ। जा गएर गोठमा गएर गोबर सोतर गरेर आइज।
अनि बा कहाँ जानुभयो? बालाई ठिक भयो रे त?
ठिक भएर त होला नि, तेरो ठुली आमाको घरमा गएर आउँछु भनेर हिँडेका थिए क्यारे।
फेरि के खुरापाती दिमाग लगाएर ठुली आमाको मन बिगार्न हिँडेछन् बुढा।
अहिले त तेरा बाले ठुली आमालाई दया गर्न थालेका छन्। हिजो साह्रै गाह्रो भयो बाबु घर खर्च चलाउनु पनि भनेर तेरो ठुली आमा तेरा बालाई भेट्न आएको थिए रे। अनि तेरो बाले त खुरुक्कै गोजीबाट झिकेर 4000 दिएर पठाएछन्।
त्यही 4000 भित्र हाम्रो बाको 4 लाख भन्दा बढी खुरापाती दिमाग घुमेको हुन्छ आमा। त्यही 4000ले हाम्रो बाउको दाउ भनेको 4 लाख कमाउने दाउ हो, तर दयाले एक सुक्को पनि दिँदैन।
त्यो कुरा त मलाई के थाहा त, तेरै बाले बिहान बिहानै भनेको हो क्यारे मलाई त।
ल ल, तपाईँले जेसुकै भन्नुहोस्, तर मेरो बाको यति पनि विश्वास छैन मलाई त। अब फेरि ठुली आमाको घरमा गएर ठुली आमालाई के के नचाहिँदो कुराहरू भनेर ठुली आमाको मन बिगारेर आउने हुन् कुन्नी।
जा न त, त पनि छिटछिटो गोबर सोतर सोरेर तेरो ठुली आमा घरतिर।
सक्दिनँ। अनि साध्य पनि कहाँ लाग्छ र, सधैँ बाको पछि पछि हिँडेर।
लौ न, त्यसो हो भने छिटछिटो गएर गोबर सोतर गरेर आइहाल। हेर त यसबेर भइसक्यो, म यहाँ चिया पकाउँदै गर्छु, अनि चिया खाएर तर म नै घाँस काट्न जानुपर्छ। अब तेरा बा कतिखेर आउने हो ठेगान हुन्न, अब तर मैले नगरे कसले गर्ने हो र?
ल ल, त्यसो भने म हिँडेँ गोबर फाल्न।
भाउजू, ए भाउजू, कहाँ जानुभएछ?
ओहो, बाबु पो आउनु भएछ, आउनुहोस् यता बसौँ।
ए हुन्छ।
ल बसौँ बसौँ।
खै त छोरा बुहारी कता गयो भाउजू?
खै कता भनौँ बाबु, आज पनि ब्याङ्कबाट पैसा लिएर आउँछौँ भनेर गएका छन् क्यारे, खै के गर्ने हुन्। अनि बाबु, आज त तपाईँको अनुहार मलिनो देखेकी छु त, किन हो र बाबु?
किन हुनु नि भाउजू, हिजो खेतबाट तपाईँ र म छुटिसकेपछि बाटोमा म आउँदाखेरि झन्डै मारेन नि मलाई।
लौ, तपाईँले के भन्नु खोज्नुभएको बाबु? मैले त कुरा बुझिनँ नि।
अब कसरी बुझ्नुहुन्छ त भाउजू, म आफैले बुझ्न सकेको छैन मलाई कसले र किन त्यसरी मार्ने योजना बनायो भनेर।
बाबु, कुरा नलुकाइकन भन्नुहोस् न, के हो र?
हिजो खेतबाट घर फर्किँदै गर्दा कुन चाहिँ अपराधीले मलाई बाटोमा नराम्रोसँग पिट्यो। मेरो टाउकोलाई बोराले छोपेर मलाई मर्ने गरी पिटेर त्यो अपराधी कहाँ भाग्यो भाग्यो।
आबुई नि बाबु, को होला त त्यस्तो अपराधी? अब यस्तै हो भने वनतिर दाउरा घाँस गर्न एक्लै जाँदा पनि डर हुने भयो।
त्यही त भन्दैछु नि भाउजू, त्यसरी मेरो अनुहारै छोपेर मलाई मर्ने गरी कुटेर भाग्ने मान्छे पक्कै टाढाको त हुँदैन होला।
मैले त त्यस्तो अपराध गर्न खोज्ने मान्छे त कोही देखेको छैन यो ठाउँमा त।
अनि तपाईँको ती मधु र बसन्ते के त?
उनीहरूले ठग्न सक्लान्, ढाँट्न सक्लान्, छल्न सक्लान्, तर मान्छे मार्ने काम चाहिँ तिनीहरूले गर्दैनन् जस्तो लाग्छ बाबु मलाई। अनि तिनीहरूले यस्तो कुकर्म कसरी गर्न सक्थे त?
उनीहरूले प्रत्यक्ष नगरे पनि उनीहरूकै कारणले सब भएको हुन सक्छ भाउजू।
लौ, कसरी नि बाबु?
कसरी हुनु नि, अस्ति यो गाउँमा गुन्डाहरू आएर तपाईँको घरभित्र पसेर उनीहरूलाई खोजेका होइनन्? तिनै गुन्डाहरूले मलाई पनि भेटेका थिए त्यो दिन, अनि मलाई बेसरी थर्काएर गएका थिए। के थाहा मधु र बसन्तेको रिस म काका भएको नाताले मलाई पनि त पोखेको हुन सक्छन्।
ओहो, त्यसो हो भने त तपाईँले भनेका कुराहरू सही हुन सक्छन् बाबु। भनेपछि ती गुन्डाहरू अझै यो ठाउँ छोडेर गएका रहेनछन् कि क्या हो?
त्यही नगएको भएर त मलाई हिजो बोरामा हालेर बेसरी कुटेर अब त मर्यो कि भनेर छोडेर भागेर गएका थिए। मलाई यी सबै कुरा राम्रोसँग थाहा छ भाउजू। त्यसैले अब ती गुन्डाहरू यो ठाउँ छोडेर जानेवाला छैनन् भाउजू, जबसम्म मधु र बसन्ते यो गाउँ छोडेर जाँदैन।
आबुई नि बाबु, लौ न, अब कसो गर्ने होला त? केही न केही उपाय त गर्नै पर्ने भयो बाबु। होइन भने त अब हामी यो ठाउँमा बस्नै नसकिने भयो।
अब मौका यही हो, मधु र बसन्तेलाई यो घरबाट निकाल्ने, अनि ती भाउजूको सबै सम्पत्ति मेरो हातमा पार्ने। अब बिस्तारै मेरी भाउजूलाई छोरा बुहारीबाट टाढा गराउन सघाउँदैछु। अब बिस्तारै भाउजू ती छोरा बुहारीबाट टाढा भएपछि मलाई यो सम्पत्ति हातमा पार्न एक महिना पनि लाग्दैन। हेर्दै जाऊ।
बाबु भन्नुहोस् न, अब के गर्ने होला? केही न केही उपाय त गर्नु पर्यो। के टोलाएर बसेको तपाईँ?
अब नटोलाएर के गर्नु भाउजू, सधैँ आफू हिँड्ने बाटोमा दिनदहाडे कसैले आफ्नो ज्यान लिन खोज्दैछ। अब मैले भनेको मान्नुहुन्छ भने मधु र बसन्तलाई केही महिनाको लागि भए पनि गएर सहरमा बस भनेर भन्नुहोस् तपाईँले। अनि यता सबै कुरा मिलिसकेपछि फर्केर आएर आफ्नो घरमा बसे भइगयो त।
मान्लान् त बाबु तिनीहरूले?
किन नमान्ने हो र? झन् मैले तपाईँलाई हिजो त्यत्रो कुरा सम्झाएर पठाएको के सबै बिर्सिसक्नु भयो र?
बिर्सेकी छैन बाबु, मैले कसरी बिर्सिन सक्थेँ र? अब यस्तै हो भने कि त म बुढी यो घर छोडेर निस्किन्छु, होइन भने छोरा बुहारीलाई जाओ भन्ने त होला नि।
बल्ल मेरी भाउजू अब त बाहाठी हुन थाल्नु भएछ, खुसी लाग्यो। तर तपाईँले यस्तो दुःख गरेर जोगाएको सम्पत्ति यसरी छोडेर जाने होइन कि बुढी माउ, आफ्नो घरमा त आफै बस्ने हो। बरु ती छोरा बुहारीलाई केही समयसम्म सहरमा गएर बस भने त भइगयो त। अनि तपाईँलाई ती छोरा बुहारीसँग किन नराम्रो हुनु पर्यो, आफैले आफ्नै घर छोडेर गएर?
ल ल बाबु, आज पैसा झिकेर ल्याउँछौँ भनेका छन् के रे? पैसा ल्याएछन् भने ठिकै छ, होइन भने तपाईँले भने जस्तै यहाँ सम्पत्ति कुम्ल्याउन आएका रहेछन् भनेर सोचौँला। अनि त्यही सोचेर यो ठाउँमा तिनीहरूलाई बस्न नदिउँला।
खुब ल्याए तपाईँका छोरा बुहारीले पैसा, त्यही पैसा निकाल्ने बहानामा यतिन्जेलसम्म कहाँ कहाँ घुमेर बसेका होलान्।
होइन बाबु, आज त तिनीहरूले पैसा झिकेर पक्कै ल्याउँछन् होला, किनकि मैले तिनीहरूलाई पैसा झिकेर ल्याउने गरी नै दबाब दिएको छु नि त।
यदि तिनीहरूले पैसा झिकेर ल्याइहालेछन् भने पनि भाउजू, चहका खोला ओह्रालोतिर होइन, उल्टै उकालोतिर बग्नेछन्। मलाई राम्रोसँग थाहा छ, उनीहरूले पैसा ल्याउने नाटक गरेर तपाईँको सम्पत्ति सबै कुम्ल्याएर लान खोजेका हुन्।
आफ्नै छोराले कसरी सम्पत्ति खान खोज्छ?
यदि तपाईँले भने जस्तै तिनीहरूले पैसा झिकेर ल्याउँछु भनेर मलाई भर पारे भने मैले तिनीहरूलाई एक रात पनि यो घरमा बस्न दिन्न। 9-9 महिना कोखमा राखेर जन्माएको छोराले सारा सम्पत्ति कुम्ल्याएर एउटी जन्म दिने आमालाई मागी खानी बनाउँछ भने त्यस्तो छोरालाई मैले पनि के छोरा भन्ने र?
बल्ल ठिक कुरा गर्नुभयो। हेर्नुहोस् है भाउजू, बेलैमा ख्याल राख्नुहोस्, नत्र तपाईँलाई फकाइ फुल्याइ गरेर फेरि छोरा बुहारीले माग्ने बनाउलान् नि।
त्यति सजिलै माग्ने बनाउन सक्दैनन् बाबु मलाई।
यदि तिनीहरूले आज पैसा झिकेर ल्याएनन् भनेर मलाई झुक्क्याए भने मैले पनि बुझ्छु कि तिनीहरूले सारा सम्पत्ति कुम्ल्याउन आएका रहेछन् र मलाई झुक्क्याउन आएका रहेछन् भनेर, अनि मसँग पैसा ल्याउँछु भनेर पटक पटक नाटक गरेका रहेछन् भनेर।
ल ल भाउजू, अब के हुन्छ एकचोटि मलाई भेटेर सबै कुरा सुनाउनु होला। मैले तपाईँ र तपाईँको सम्पत्तिलाई जसरी भए पनि जोगाउन छ र रक्षा पनि गर्न छ, बुझ्नुभयो नि? अहिले म गएँ।
ल ल बाबु, आज पनि तिनीहरूले पैसा झिकेर ल्याएनन् र रित्तै आए भने म तपाईँलाई तुरुन्तै खबर गर्नेछु है।
हुन्छ भाउजू, अहिले म हिँडेँ।
यस्तो अपराधीको कुरा सुनेर आफ्नो छोरा बुहारीलाई शङ्का गर्ने यो आइमा पनि त्यस्तै अलिकति फेरि ठिक लागेन। यो त अपराधी हो, अपराधी हो भन्ने त्यस्तो थाहा पाउँदा थाहा पाउँदै के शङ्का गरेको त आफ्नो छोरा बुहारी छ। त्यस्तो नि हुन्छ कि कसरी पत्याउने?
बाबुको कुरा चाहिँ अहिले मलाई सबै सत्य लाग्न थाल्यो। बिचरा बाबुले मलाई कति माया गर्छन् के, मेरो सम्पत्ति जोगाउनलाई कति कोसिस गरेका छन्। आज पनि बसन्ते र बुहारीले पैसा झिकेर ल्याएनन् भने मैले तिनीहरूलाई जानेको छु। तर आज त पैसा पक्कै लिएर आउँछन् होला जस्तो लाग्छ मलाई।
मलाई पनि राम्ररी थाहा छ, तपाईँकी छोरी मधुले अब ब्याङ्कबाट कुनै पनि हालतमा पैसा झिक्न सक्दिन।
रेणु, तिमी एक नम्बरको पापी रहेछौ। बिचारी मधुले दुःख गरेर कमाएको सम्पत्तिमाथि आज एक्कासी हस्तक्षेप गर्न पुग्यौ।
हस्तक्षेप गरेको होइन, तपाईँकी छोरीले भोलि दुःख नपाओस् भनेर ब्याङ्कको पैसा रोक्का गरेर आएकी हुँ।
त्यसो हो भने उसले राखेको पैसा तिमीले रोक्का गरेर उसलाई सुख हुन्छ भनेर सोचेकी छौ?
हो, मैले त्यही सोचेर पैसा रोक्का गरेर आएकी हुँ। अहिले तपाईँकी छोरी एउटा मागी खानेको पछि लागेर हिँडेकी छे। के थाहा भोलिका दिनमा त्यो केटाको कुरा सुनेर भए जति पैसा सबै त्यही केटाको नाममा सारी भने त्यसपछि मधुको हालत के हुन्छ सोच्नु भएको छ त्यो बारेमा?
के हुनु नि, केही हुँदैन।
अनि त्यो पैसा आफ्नो नाममा सार्ने बित्तिकै बसन्तेले मधुलाई धोका दियो भने नि?
तिमी जेसुकै भन, बसन्ते गरिब भए पनि उसमा इमान्दारिता छ र उसले त्यस्तो पाप कहिले पनि गर्न सक्दैन। मैले यो कुरा राम्रोसँग बुझेको छु।
कहिले पैसा देख्न नपाएका गरिबहरूले आफ्नो औकात देखाउँछन्, यो कुरा तपाईँलाई के थाहा?
बरु धनीको मन सानो हुन सक्छ रेणु, तर गरिबको मन कहिल्यै त्यस्तो हुन सक्दैन।
कति बाठो हुनु परेको के तपाईँलाई पनि? बाँदर बाठो भयो भने खै के जति च्यापेर मर्छ भन्ने सुनेको थिएँ, तपाईँ पनि त्यही लयमा नजानुहोस् है मधुका बा।
तिमी पनि मेरो छोरीको सौतनी आमा भएर सौतनी आमाको हरकत देखाउन नखोज।
छ्या, यिनीहरू कति झगडा गरेर बसेका होलान् कि, चुप लागेर बस।
दिदी, यो मेरो घरको निजी मामला हो। मेरो घरको निजी मामलामा आएर छिर्न नखोज्नुहोस्।
थुक्क तेरो सोच, आज एउटै पेटमा बसेर एउटै लाम्टा चुसेर हुर्केको दिदीलाई तैँले पराई सोचिस् होइन?
आफ्नो सोच्न त आफ्नाले आफ्नो जस्तो व्यवहार गर्नु पर्यो नि।
त्यसो हो भने तँलाई के कुरामा मैले पराई जस्तो सोचेँ भन् त?
भित्रभित्र धमिराले काठ खाए जसरी यो घर खाने जुक्ति लगाएकी छौ दिदी तिमीले। तिम्रो यो सब पलन बिस्तारै मैले बुझ्दै आएको छु।
ए मधुका बा, बोल्दा अलिक विचार पुर्याएर बोल्नुहोस् न। घरमा आएर बसेका चेलीबेटीलाई यस्तो आरोप लाउनु भनेको पाप हो।
देख्यौ बुहारी, मलाई मेरो आफ्नै भाइले कति धेरै हेला गर्छ, त्यही भएर मलाई माइत आउनै मन लाग्दैन। कता नि माइत आएर आफ्नै भाइसँग पीडा पोख्छु भनेर कहिले पनि पाइनँ मैले। आफ्नै भाइ भएर मेरो पीडा सुन्ला भनेको त उल्टै मलाई आरोप पो लाउँछ। कसरी मैले यो घर धमिरालाई जस्तै खान खोजेँ भन त बुहारी। झन् मैले चाहिँ तिमीहरूकै भलाइ सोचेर राम्रो कुरा भनिरहेको छु, झन् भाइले चाहिँ मलाई पराई सोच्ने। कति मन रहेको छ मेरो।
भयो दिदी, नरुनुस् अब, म छु नि, मलाई सम्झेर आउने गर्नुहोस् माइतमा। तपाईँले यसो भन्न मिल्दैन मधुका बा। छोरी चेलीको आँसु झर्ने घरमा देवी देउताले पनि बास गर्दैनन् रे। हाम्रो घरमा त छोरी चेलीले आँसु मात्रै झारेका छैनन्, इज्जत पनि भएन। अब यो घरमा बिस्तारै अनिष्ट हुन्छ। हेर, आज कता न माइत आएको चेलीको आँसु मात्र खसाल्नु भएन, तपाईँले अपमान पनि गर्नुभएको छ। अब बिस्तारै यो घरमा देवी देवताले नि बास गर्न छोड्दै जान्छन्, अनि हेर्दै जानुस् हाम्रो हालत के हुन्छ।
यस्तो जब कोहीको आँसु झार्नलाई आइमाईको जातलाई कुनै आइतबार चाहिँदैन। मैले मेरो दिदीलाई कुनै अपमान गरेको छैन। खास भन्ने हो भने त मधु पनि त यो घरको चेलीबेटी हो। सधैँ तिमीहरूले मधुलाई अपमान गरेर बोल्दाखेरि देवी देवताले यो घरमा बास गरेको छ नि त।
त्यसलाई हामीले यही घरबाट कन्यादान दिएर अन्माएर राजी खुसी पठाएको भए चेलीबेटी हुन सक्थे, तर त्यसले त हाम्रो नाक काटेर हिँडेकी छे।
सही भाइले चाहिँ दियो है झन् अपमान।
त्यसरी आफ्नै बाबुआमाको नाक काटेर जाने डङ्किनीलाई कसरी चेलीबेटी भन्नु त?
भयो, धेरै भाषण नछाटा तिमीहरूले।
देखि नै रहेछ।
तिमीहरूको भाषण सुनेर मेरो टाउको दुख्न थालिसक्यो।
भयो दिदी, अब नरुनुस्। तपाईँको भाइको बुद्धि नै छैन, कोसित कसरी बोल्नुपर्छ भन्ने उनलाई थाहै छैन। म छु त दिदी, तपाईँले मन नदुखाउनुहोस् त्यसरी।
बुहारी, अब म यो घरबाट कहिले पनि नफर्किने गरी जान्छु। म यो घरमा आएको तिम्रो बुढोलाई मन पर्दो रहेछ। म कति धेरै पीडा पखाउँछु, मेरो भाइलाई सम्झाउँछु, के के दुःख पोखाउँछु, खुसीका कुराहरू भन्छु भनेर आएको थिएँ, तर उसलाई मेरो केही कुरा पनि मन पर्दैन, न त सम्झाएको न त दुःख सुखका कुरा गरेको। त्यही भएर बुहारी मेरो धेरै चित्त तुहेको छ, मन रोएको छ। बुहारी तिमीले सम्हाल तिम्रो बुढोलाई, म अब कहिले पनि आउँदिनँ होला यो घरमा। हेर बुहारी, यही भाइले बारम्बार पिटिरहने रुवाउने भिनाजुसँग नबस्नुहोस् दिदी भनेर डिभोर्स गर्न लगायो। बरु मलाई पिटे पनि गाली गरे पनि जे गरे पनि त्यही बुढो ठिक थियो। त्यही बुढो पनि अहिले साथमा छैन। यही भाइले भनेर डिभोर्स गरिहाले, अहिले मेरो कोही पनि नहुने भयो। म त घर न घाटको भएँ। हेर बुहारी, अब म त यो माइत भनेर कहिले पनि फर्केर आउँदिनँ बुहारी। हेर त, तिम्रो बुढोले यो घरलाई मैले भित्रभित्रै धमिराले जस्तै खान लागेकी छु भनेर भनेको सुनिहाले।
भयो भयो, अब धेरै गुनासो नगर्नुहोस्। तपाईँको भाइले जे जति भनेर मन दुखाउनु भयो, म माफी माग्छु तपाईँसित।
बुहारी, तिमीले माफी मागिरहनु पर्दैन, बरु अब म यो घरबाट गइहाल्छु। खै मेरो झोला कता छ, देऊ त मलाई।
पर्दैन, तपाईँ यहीँ बस्ने हो अबदेखि।
गयो क्या हामी गयो क्या।
तपाईँ हुनुहुन्छ र यो घर मलाई पनि उज्यालो लागेको छ। मनको कुरा पोख्ने मान्छे पाएको छु। त्यसैले जाने कुरा नगर्नुहोस् है, मैले भन्दैकी छु नि।
तिमीले भनेर मात्र बसेकी बुहारी, नत्र म मेरो झोला टिपेर अघि नै गइसक्थेँ होला।
ल ल, अब जे जे भयो भयो, भाइको तर्फबाट मैले माफी माग्छु। तपाईँ तर यो घर छोडेर कहीँ जान पाउनुहुन्न।
ल ल, त्यसो हो भने मलाई एक गिलास पानी ल्याउ त बुहारी। भाइले वचन लगाएर होला रुँदा रुँदा मेरो घाँटी पनि सुकिसकेको छ।
ल ल, पिर नगरिकन बस्दै गर्नुहोस् है, म पानी लिएर आउँछु।
नाटक नगरे त यो मधुको करोडौँको घर कसरी मेरो हातमा बाख्ने?
कसरी नहुनु नि, जसरी भए पनि नामसारी हुन्छ र भाउजूले नामसारी गर्नु पनि पर्छ।
मैले बुझ्न नसकेको कुरा नि, तपाईँले भाउजूको त्यत्रो सम्पत्ति किन आफ्नो नाममा चाहिँ गर्नु खोज्नु भएको?
किनकि त्यो मधु र बसन्तेले आमासँग किचकिच गरेर अंश माग्न खोज्दैछन् अरे। अब त तैँले मैले भनेको कुरा बुझिस् नि।
आमा हो, यत्रो 20-20 वर्ष हराएर एक सुको पैसा नलिई आएर अहिले विधवा बुढी आमाले दुःख गरेर जमाएको सम्पत्ति त्यो पनि अहिले अंश माग्ने आँट कसरी गर्यो त्यसले?
मैले त्यही त भन्दैछु नि, उनीहरू यहाँ राम्रो नियतले आएका हुँदै होइनन्। उनीहरू सबै सम्पत्ति पाए सबै सम्पत्ति बेचेर हिँड्ने, नभए आफ्नो भागमा पाएको अंश त्यो पनि बेचेर हिँड्ने प्लानले उनीहरू यहाँ आएका हुन्।
अनि के शिशिरका बा, बसन्तेले आमासँग अंश माग्यो भनेर तपाईँलाई चाहिँ कसले भन्यो के?
कसले भन्नु नि, त्यही बसन्तेको आमा, यानि कि मेरै भाउजूले। बिचरी मेरी भाउजू रुँदै रुँदै पिँढीमा बसिराखेकी थिइन्। अनि भाउजू किन रोएको भनेर मैले सोद्धाखेरि बाबु छोरा बुहारीले मेरो अंश मागे भनेर अनि यी सबै कुराहरू मसँग गुनासो पोख्ता पोख्तै झन् बेसरी रुन थाल्नुभयो। बिचरी मेरी भाउजूलाई बुढेसकालमा ती पापीहरू एक्कासी आएर बेसरी दुःख दिने भए।
अनि घरमा मधु र बसन्ते थिएनन् र?
कहाँको घरमा हुनु, बिहान उठ्ने बित्तिकै बिचारी मेरी भाउजूले आफै दैलो पोतिछन्। अनि छोरा बुहारी उठेर मुख पनि नधोइकन बिचारी मेरी भाउजूलाई अंश चाहियो भनेर भन्न थालेछन्। अनि केही कुरा भनेर भाउजूले सम्झाउन खोज्दाखेरि हामी बेलुका आउँछौँ अनि हामी बसेर कुरा गरौँला, हाम्रो भागको अंशबन्डा चाहियो भनेर घरबाट निस्केर हिँडेछन्। यदि हामी बेलुका आउँदा अंशबन्डाको तयारी भएन भने राम्रो हुने छैन भनेर बसन्तेका बुढाबुढी त्यो घरबाट हिँडेका रहेछन्। खै तिनीहरू बेलुका आएपछि के हुने हो?
ओहो नि, त्यसो भए बेलुका तपाईँ र शिशिर जसरी भए पनि जेठानी दिदीकोमा जानुहोस् है। के थाहा ती छोरा बुहारीले दिएको पीडामा जेठानी दिदी झुन्डेर मर्न पनि के बेर।
अर्काको घरको आन्तरिक मामिलामा हामी जान मिल्दैन के? अब भाउजू आफै आएर बोलाउनु भयो भने त ठिकै छ, नत्र हामी आफै बाठो भएर गयो भने चियो बुझ्न गए जस्तो हुन्छ।
हुन त त्यो कुरा पनि ठिकै हो। यदि तपाईँले भनेको कुरा साँचो हो भने त त्यो बसन्ते र मधु त महा अपराधी रहेछ नि।
भयो, अब यो बारेमा म केही पनि बोल्दिनँ, तैँले बिस्तारै थाहा पाइहाल्छिस् नि। अर्का घरको कुरा पनि के गरेर बस्नु। अनि शिशिर कता गयो त?
खै गोठतिर गएर गोबर फालेर त्यहाँ तल एउटा मुढो छ, त्यो चिरेर लिएर आइज भनेको थिएँ, अब आउने बेला भयो होला।
हेरै, त्यो हाम्रो शिशिरलाई पनि मधु र बसन्तेको सङ्गत गर्न धेरै नलगा, फेरि डुबाला नि ती अपराधीहरूले।
अब मैले भनेको मान्ने भए पो। अब छोराछोरी ठुलो भएपछि सुख पाइन्छ भनेर भन्ने कुरो त कथा मात्रै रहेछ। त्यसैले छोराछोरी हुर्किसकेपछि सुख पाइन्छ, बुढेसकालको सहारा हुन्छ भन्ने त बेकार रहेछ। सानो हुँदासम्म पो हामीले भनेको मान्दा रहेछन्, अब ठुलो भइसकेपछि त आफ्नै सुरले हिँड्न खोज्दो रहेछन्। अनि शिशिरका बा, बसन्ते र मधुले अंश मागेको कुरा शिशिरलाई एकचोटि भन्ने पो हो कि?
यस्ता अपराधी बाबाआमाको पछि के लाग्नु?
सधैँभरि दाइ भाउजू दाइ भाउजू भनेर पछि लागेर हिँड्छ, अनि बल्ल थाहा पाउँथ्यो कि त्यसले पनि दाइ भाउजू कस्तो रहेछन् भन्ने कुरो।
अहिले शिशिरलाई केही पनि नभन्, फेरि शिशिरले मधु र बसन्तेले अंश मागेको छ भनेर थाहा पायो भने फेरि अस्ति जस्तै गोद्न जाला नि फेरि उनीहरूलाई। उनीहरू जस्तो सुकै भए पनि कम्तीमा हाम्रो छोरो त अहिलेलाई सबैको अगाडि भद्र भलाद्मी छ नि। अनि फेरि बसन्तेलाई गोद्न गयो भने दुनियाँले तेरो छोरो त दुनियाँसँग झगडा गर्दै हिँड्छ भनेर कसैले सुनायो भने कस्तो हुन्छ तेरो र मेरो मन?
हुन्छ त शिशिरका बा, मैले यो बारेमा शिशिरलाई केही पनि भन्दिनँ, तर बसन्ते र मधुले साँच्चीकै अंश मागेको हो भने यिनीहरू यो गाउँमा राम्रो नियतले चाहिँ आएका होइनन्। अस्ति भर्खर आएको मान्छेले अहिले नै अंशको कुरा गर्ने, त्यही पनि अलिअलि यसो खर्च पानी हेर्ने पैसा बोकेर आएको भए पनि हुन्थ्यो नि। यत्तिका समयपछि आएको छ, उल्टै अंश।
अब त्यस्ता पाजीहरूको कुरा छोड, बरु भाउजूलाई भनेर त्यो भाउजूको सम्पत्ति छिटोभन्दा छिटो हाम्रो नाममा ल्याउने नै राम्रो हुन्छ। खोइ खाना पाकेको छैन, यसो पाकेको भए एक गाँस खाएर खेततिर जान्थेँ म।
ल ल, त्यसो भए हिँड्नुहोस् न त खाना खाऊँ।
म त शिशिर आउला र सँगै बसेर खाना खाउँला भनेर पो चुपो लागेर बसिरहेको।
त्यो त कति बेला हो कति बेला हो। हिँड बरु मलाई एक गाँस पस्किदे, भोक लागिसक्यो।
यता यस्तो रणनीति चालेछ काका चाहिँले, बसन्तेको काकाले। अब उता उचालेर भाउजूलाई फुरुक्क बनाइहाल्यो, जग्गा अब आफ्नो नाममा पास गर्ने होला। उता अब मधुको सौतनी आमाले नि एकाउन्ट नै रोक्का गरेर पैसा निकाल्न नमिल्ने भइसके। पैसै ननिकालिकन घर ल्यायो भने फेरि आमा चाहिँले छोरा बुहारीलाई निकाल्ने कुरो गरिरहेछ घरबाट। अब के गर्लान् त, अब घरबाट निक्लेलान् या ननिक्लेलान्।
मधु, अब के गर्ने होला? अब त झन् बर्बाद हुने भयो। त्यो ब्याङ्कको पैसा पनि निकाल्नै नमिल्ने गराएर रोकेर राखिएको रहेछ।
बसन्ते, तपाईँले चिन्ता नगर्नुहोस्, म एकपटक मेरो सौतिनी आमालाई फोन गर्छु।
किन?
मेरो बैंकमा भएको सबै पैसा रोका गर्न सक्ने भनेकै तिनै मेरो पापिनी सौतिनी आमा हुन्।
कसरी नि?
अब तपाईँलाई मैले कसरी भनौँ, आजसम्म मेरो नागरिकता बनेको छैन। त्यही नागरिकता नभएको कारणले गर्दा मेरो घर बुवाको नाममा राखेकी छु। अनि मेरो बैंकको खाता त्यही मेरो सौतिनी आमाको नामबाट चलाउँदै आएकी थिएँ।
अनि तिमीले यत्रो विश्वास कसरी गर्न सकेकी त?
उति बेला मेरो खाता खोल्ने बेलामा मलाई धेरै कुरा भनेर मलाई आश्वासन दिन थालिन्। मैले पनि होला त भनेर उनको कुरा विश्वास गर्न थालेँ। तर आज त्यो पापिनीले मेरो यस्तो विश्वासघात गर्छिन् भनेर मलाई के थाहा त?
खै के हो के, मलाई त साह्रै टेन्सन हुन थाल्यो। अब हामी यत्तिकै घरमा गयौँ भने आमा बेसरी रिसाउन सक्नुहुन्छ। उता काकाले पनि हाम्रो आमालाई हिजो त्यत्रो के के भनेर उचालेका छन्, जे जे भनेर काकाले हाम्रो आमालाई उचालेका छन् नि। हामी यसरी रित्तै घर फर्केर जाँदाखेरि त आज तिनै काकाको जित भए जस्तै हुन्छ। अब यस्तै हो भने जे पर्यो पर्यो, अब गएर आमासँग मेरो जति अंश मेरो भागमा पर्छ त्यो अंश मागौँ। त्यो अंश मागेर भए पनि आजसम्म आमाले लगाएका ऋणहरू तिरौँ र आमालाई खुसी राख्ने कोसिस गरौँला। अब हामीसँग त्योभन्दा अर्को उपाय केही पनि छैन मधु।
पर्खनुहोस्, एकपटक म मेरो सौतिनी आमालाई फोन गर्छु।
अंश कस्तो माग्ने सोच्ने
हेलो मधु, तैँले आज भोलिमा फोन गर्छेस् भन्ने मलाई विश्वास थियो, नभन्दै गरिहालिस्, खुसी लाग्यो।
मैले अहिले फोन गर्नुको कारण तपाईँ सन्चै हुनुहुन्छ भनेर सोध्नलाई होइन मेरो पापिनी सौतिनी आमा। मैले अहिले फोन गर्नुको उद्देश्य अर्कै छ।
कस्तो अर्कै छ? ए साँच्चै मैले बुझिसकेँ, तेरो ब्याङ्कको पैसा रोक्का भएर छटपटाएकी होलिस् होइन?
छटपट्टि त अब मलाई होइन, तिमीलाई हुनेछ। यदि मेरो ब्याङ्कमा भएको पैसा भोलिसम्म खुल्ला गरिनौ भने हेर्दै जाऊ मैले तिम्रो के हालत बनाउने छु।
मधु, मसँग खेल खेल्न त अझै पनि सक्दिनस्, किनकि तँ बच्चै छेस्।
धेरै कुरा गरेर मलाई आफ्नो समय बर्बाद गर्नु छैन। बस यति कुरा भन, भोलि गएर मेरो बैंकमा भएको पैसा खुलाउँछौ कि खुलाउँदिनौ?
जबसम्म त्यो बसन्तेलाई छोडेर तैँले इन्द्रेसँग बिहे गर्दिनस् तबसम्म मेरो ज्यान जाला ब्याङ्कको पैसा म खुल्ला गर्ने छैन, रोकेरै राख्नेछु।
तिमी जस्तो अपराधीले आखिर मसँग के चाहेकी छौ हँ?
केही चाहेकी छैन, बस तैँले त्यो बसन्तेलाई छोडेर यहाँ आइज अनि इन्द्रेसँग बिहे गर, यति चाहेकी छु मैले।
मेरो अन्तिम सास रहेसम्म तिमीले भनेको कुरा म मान्न त के कल्पना पनि गर्न सक्दिनँ। यदि भोलिसम्म मेरो बैंकमा भएको पैसा खुलाएनौ भने म तिम्रो जीवनमा काल बनेर इन्ट्री गर्नेछु। यति कुरा याद राख।
मधु, आमाले के भन्नुभयो त फोनमा?
बसन्ते, सोझो औलाले घिउ नआउला जस्तो छ। अब औला मैले कसरी बाङ्गो गराउँदै रहेछु मलाई थाहा छ, त्यसपछि सबैले देख्नेछन्। तर तपाईँले यति पनि चिन्ता नगर्नुहोस्। अहिले तत्कालको लागि हाम्रो समस्या टार्ने केही उपाय खोजेर घर जाऊँ।
अब तत्कालको लागि हाम्रो समस्या टार्ने उपाय भनेकै त्यही आमासँग अंश माग्ने र हाम्रो भागमा जति अंश पर्छ त्यो बेचेर आमाको ऋण तिर्दिने अनि आमालाई खुसी राख्नु हो।
अनि यसमा तपाईँको केही चित्त दुखाइ त हुँदैन नि बसन्ते?
मेरो के कुरामा चित्त दुख्ने हो र? आखिर यो बेलामा त म मात्र समस्यामा छैन नि, तिमी आफै पनि त समस्यामा छेउ नि।
ल ल, त्यसो हो भने अहिले तत्कालको लागि त्यही अंशै मागेर भए पनि ऋण तिर्दै गरौँ। पछि म सहर गएर मेरो त्यो सहरको घर बेचेर तपाईँ र तपाईँको आमालाई जति सक्दो खुसी राख्ने कोसिस गर्नेछु। र मेरो सौतिनी आमाले बैङ्कमा भएको पैसा जसरी आज रोक्का गरेर राखेकी छिन् नि, त्यो सबै पैसा पनि खुलाउनु पर्छ। र त्यो कसरी खुल्ला गराउनु पर्छ भनेर मलाई राम्रोसित थाहा छ। एकपटक मेरो सौतिनी आमालाई भेट्न मात्र दिनुहोस् न, के के गर्दिरहेछु।
ल ल, त्यसो हो भने अब जाम। अब त्यही अंश बेचेर भए पनि आजसम्म आमाले लगाएका ऋणहरू तिर्ने कोसिस गरौँला।
ल ल हिँड्नुहोस्, तर तपाईँले यति पनि पिर नलिनुहोस् है।
गलत निर्णय, गलत निर्णय। सम्पत्ति चाहिँ बेच्नु हुँदैन है, सम्पत्ति माग्ने कुरो गर्दै नगरौँ, एकदमै गलत निर्णय।